तयार भएका मान्छेहरूलाई यस्ता अश्लील गाली सालीहरूले हामीलाई कुनै पनि खासै प्रभाव पर्दैन। हामी कम्युनिस्ट ब्याकग्राउन्डको मान्छे र कम्युनिस्ट सैद्धान्तिक हिसाबले कम्युनिस्टहरूलाई फलो गर्ने मान्छे। हामी कम्युनिस्टहरू यस्ता अश्लील नाजायज गालीहरूबाट हामी कति पनि विचलित हुँदैनौँ र हामी चाहिँ गाली होइन गोली खान तयार भएर यो आन्दोलनमा लागिसकेका मान्छे। हिजोका दिनहरूमा पनि हामीभन्दा अघिल्लो पुस्ताको हाम्रो सिनियर लिडरहरूले पनि आफ्नो ज्यानको प्रवाह नगरी यो देश र जनताको लागि, जनताका हकहितका लागि कुनै पनि यो शासकहरूबाट नडराएर आफ्नो आवाज उठाउँदै आउनुभएको र यो आन्दोलनलाई सेफ ल्यान्डिङ गरेर नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनु भएको र यो व्यवस्थामा चाहिँ शासकलाई प्रश्न गर्न पाइन्छ, सबै गर्न पाइन्छ, खुलेर आलोचना गर्न पाइन्छ, तर एउटा पर्सनल्ली जसरी क्रिटिसाइज भइरहेछ एजेन्डा बेस, म त्यो अश्लील कमेन्ट गर्ने, नाजायज कमेन्ट गर्ने, नाजायज भिडियो बनाएर एज अ जेन्डर बेस मलाई एउटा इस्यु गरेर ट्रोल गर्ने मान्छेहरूलाई म के जवाफ दिन चाहन्छु भने तपाईँहरूको गाली, तपाईँहरूको अश्लील गालीले गर्दा हामी जस्तो आन्दोलनमा अविचलित भएर लागेको योद्धाहरूलाई चाहिँ कुनै फरक पर्दैन। हामी गाली मात्रै होइन गोली खान पनि तयार भएर यो आन्दोलनमा लागेको र यो सरकार छ नि, सरकारको विरुद्धमा हिजोका दिनका शासकहरूको पछि विरुद्ध पनि हामीले चाहिँ आवाज उठाउन कति पनि विचलित नभएको र अहिलेको शासकको राम्रा काम गर्यो भने हामी समर्थन गर्छौँ नै, यो कुरामा नो डाउट, तर नराम्रा काम गरेको खण्डमा चाहिँ हामी प्रश्नबाट छुट हुने कुरा चाहिँ हामी न अहिलेको प्रधानमन्त्री न मन्त्रीलाई हामी कसैलाई दिँदैनौँ र यो त्यही हो, गाली गर्नेहरूलाई चाहिँ हामी त्यही सन्देश दिन्छौँ। होइन, यस्तो हो, हामी गोली खान तयार भएका मान्छेहरूलाई यस्ता अश्लील गाली सालीहरूले हामीलाई कुनै पनि खासै प्रभाव पर्दैन। धन्यवाद।